कस्तो अपेक्षा, तपाईँको अपेक्षा कस्तो छ? पार्टी पङ्क्तिको, युवा पङ्क्तिको अपेक्षा पनि होला एक किसिमको, के पाउनु भएको छ?
हजुर।
सातै प्रदेशमा नि पुग्नुभयो तपाईँहरू,
अब फागुन 21 गतेको निर्वाचन, त्यसपछिका घटनाक्रम, निर्वाचनको परिणाम, यो सबै कुराले हाम्रो पार्टीलाई समयानुकूल पुनर्गठन गर्नुपर्ने आवश्यकता महसुस भएको छ। पार्टीको नीतिको बारेमा, नेतृत्वको बारेमा, पार्टी सङ्गठनात्मक संरचनाहरूको बारेमा, जनसङ्गठनहरूको बारेमा, पार्टीले अवलम्बन गर्दै आएका कार्यशैली, व्यवहार, यी सबै बारेमा थुप्रै प्रश्नहरू उठेका छन्। त्यसो हुँदा ती सबै प्रश्नको एकमुष्ट जवाफ के हुन्छ भने पार्टीको समयानुकूल पुनर्गठन चाहिँ आवश्यक छ भन्ने हाम्रो पार्टीको निष्कर्ष हो। पार्टी सचिवालय बैठकले पनि पार्टीको निर्वाचनको समीक्षा र पुनर्गठनलाई मुख्य आधार मानेर हामीले छलफल गऱ्यौँ र पार्टी सचिवालयले कमरेड रामबहादुर थापा बादलजीको नेतृत्वमा एउटा कार्यदल बनाएको छ, निर्वाचनको समीक्षा र पार्टी पुनर्गठनको प्रस्ताव तयार गर्ने। त्यो कार्यदलले पूर्वदेखि पश्चिमसम्म सबै प्रदेशहरूमा प्रदेश स्तरमा सुझाव सङ्कलन गर्यो, जनसङ्गठनहरूको बिचमा सुझाव सङ्कलन गर्यो, केन्द्रीय विभागहरू अनि केन्द्रीय निकाय, सल्लाहकार अनि प्रवासमा रहेका पार्टी कमिटीहरू सबैको सुझाव सङ्कलन गरेको छ। र त्यो कार्यदलले चाहिँ अब यो प्रतिवेदन बनाउन संयोजक बादलजी र महासचिव शङ्कर पोखरेललाई जिम्मा दिएको छ। अब उहाँहरू यो प्रतिवेदनको तयारीमा हुनुहुन्छ, प्रतिवेदन लेख्दै हुनुहुन्छ। अब मैले बुझेअनुसार केही दिनभित्रमै, बढीमा एक हप्ता होला, भित्रमा यो प्रतिवेदन कार्यदलले तयार गर्छ। त्यसपछि कार्यदलले अध्यक्षलाई बुझाउँछ। अध्यक्षलाई बुझाएपछि त्यो सचिवालयमा हामी छलफल गर्छौँ र सचिवालयमा पार्टीको समीक्षा र पुनर्गठन सम्बन्धी कार्यदलले दिएको प्रतिवेदनहरू उप छलफल गरेर हामी पार्टीको पुनर्गठन कसरी गर्ने, होइन?
कस्तो हुन्छ त्यो स्वरूप? मैले ठ्याक्कै सोध्न खोज्दै थिएँ।
त्यही त अब अहिले नै त्यो के हुन्छ भन्न सकिँदैन, प्रतिवेदन नआइकन। पुनर्गठन आवश्यक छ भन्ने पार्टीको साझा निष्कर्ष हो, त्यस कारणले नै कार्यदल बनायो। पुनर्गठन केमा भन्दा मैले अघि भने नेतृत्वदेखि, नीतिदेखि, सङ्गठनदेखि सबै कुरामा पुनर्गठन आवश्यक छ। त्यसो हुँदा हामी सचिवालयको बैठक बसेर पुनर्गठनको एकताबद्ध प्रस्ताव र पुनर्गठन गर्ने प्रक्रियाहरू कसरी गर्ने त, अब पार्टी केन्द्रीय कमिटीबाट गर्ने कि विशेष महाधिवेशनबाट गर्ने कि छिटो महाधिवेशन बोलाएर गर्ने कि केबाट गर्ने त भन्ने एउटा सहमतिपूर्वक प्रस्ताव केन्द्रीय कमिटीमा लान्छौँ र केन्द्रीय कमिटीको बैठकबाट यसको अन्तिम टुङ्गो लाग्छ।
अनि सरकारले 100 दिन अस्ति भर्खरै पुरा गर्यो अथवा त्योभन्दा बढी अलि 110 दिन जति भएको छ।
पुनर्गठन भनेको चाहिँ मैले भने पुनर्गठन,
यो सरकारको 100 दिनको कार्यशैलीले तपाईँले चाहिँ कसरी निहाल्नु भएको छ? नेकपा एमाले कसरी निहालेको छ? उपमहासचिव हुनुहुन्छ,
सरकारको बारेमा हाम्रो पार्टीको आधिकारिक धारणा महासचिव मार्फत सार्वजनिक गरेका छौँ। अब सरकारका 100 दिनहरू केही शुभ सङ्केतहरू पनि छन्, कतिपय कुराहरू असाध्यै टिप्पणी योग्य पनि छन्, नकारात्मक पनि छन्। अब खास गरिकन कानुन, संविधान, लोकतान्त्रिक मान्यता, मूल्यहरूलाई कुल्चिरहेको जस्तो आभास हुन्छ यो 100 दिनको अवधिमा। विशेष गरेर विकास निर्माणका काममा त्यति ध्यान गएको छैन, पुँजीगत खर्चहरू गर्ने कुरामा ध्यान गएको छैन, संसद चलाउने कुरामा ध्यान गइरहेको देखिँदैन। संसद, त्यसपछि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका बिचको समन्वयात्मक सम्बन्धलाई बिगारिराखेको देखिन्छ, अन्तर्राष्ट्रिय सम्बन्धहरू खलबल्लिराखेको देखिन्छ। त्यसो हुँदा एकदमै आशलाग्दो अवस्था 100 दिनमा देखिँदैन।
शुभ सङ्केतहरू चाहिँ के के देख्नुभएको छ?
अब आशलाग्दो अवस्था देखिँदैन, तर पनि अब जनताको ठुलो जनमत प्राप्त गरेको सरकार हो, त्यसैले यो सरकारले राम्रो गरोस् भन्ने हाम्रो कामना छ। यो सरकार असफल हुनुहुँदैन, बिग्रिनु हुँदैन।
तपाईँहरू त विरोधी हो अरे सरकारको, अहिले तपाईँहरू असफल बनाउन लाग्नु भएको छ अरे सरकारलाई।
यस्तो कुरा अहिले नगर्नुहोस्, होइन?
यो मैले यहाँलाई दुईटा क्वेसन गरेँ।
मैले जे भनेको छु त्यति मात्रै अहिले गर्नुहोस्।
जस्तै अहिले चाहिँ निर्वाचनको समीक्षा र पार्टी पुनर्गठन भनेर चाहिँ कार्यदल बनाएर चाहिँ त्यसले काम पनि अन्तिम अवस्थामा पुर्याइसक्यो भनेर यहाँले नै भन्नुभयो। त्यो भन्ने पुनर्गठन भनेको पार्टी अध्यक्ष सहितको हो कि पार्टी पदाधिकारी समेतको हो? चर्चा चाहिँ के छ भने पदाधिकारी सहितको पुनर्गठन गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने आइरहेछ। अर्को भनेको चाहिँ जुन तपाईँले छलफल गर्नुभयो पुनर्गठनको बारेमा, देशव्यापी 7वटा प्रदेशमा काम गर्नु गएर चाहिँ छलफल गर्नुभएको छ, त्यहाँ चाहिँ जिल्ला कमिटीको 4-5 जना, प्रदेशको 4-5 जना मात्रले दिएको सुझावले मात्रै सबै पार्टीलाई समेट्छ त भन्ने पनि प्रश्न उठेको छ नि त।
अघि मैले बताइसकेँ कि पुनर्गठन भनेको पार्टीको नीति, विचार, सङ्गठन, नेतृत्व सबै कुरामा हो, कुनै एउटा कुरामा मात्रै होइन। पुनर्गठन सबै कुरामा हो। अब त्यो पुनर्गठन गर्दा पार्टी अध्यक्षले मात्रै बिदा लिने कि पार्टीको पदाधिकारी टिमले बिदा लिने कि के गर्ने, त्यो चाहिँ हामी मोडालिटीमा छलफल गर्न बाँकी छ। त्यसको लागि पुनर्गठन र समीक्षा सम्बन्धी कार्यदलको प्रतिवेदन आओस्, रिपोर्ट आओस्, त्यसपछि हामी गर्छौँ। अर्को कुरा, हामीसँग समयको कन्स्टेन्टको कारणले पनि देशभरि जिल्ला जिल्लामा, पालिका पालिकामा गएर सुझाव लिन सकिएन, तर प्रतिनिधिमूलक सुझावहरू आएका छन्, खुल्ला माध्यमबाट पनि त आएका छन् होइन। जहाँ जहाँ भेटियो त्यसबाट मात्रै होइन कि पार्टीको चाहिँ आधिकारिक यो वेबसाइटहरूबाट पनि आएका छन्, सोसल मिडियाबाट पनि आएका छन्, बुद्धिजीवीहरूले लेख रचनाबाट पनि सुझावहरू दिनुभएको छ। ती सबै सन्दर्भ सामग्रीको रूपमा राखेर समीक्षा कार्यदलले आफ्नो प्रतिवेदन बनाउँछ।
तर तल्लो तहको ग्रासरुटको कार्यकर्ताले जुन देखिरहेको भोगिरहेछ पार्टीको कमजोरी, पार्टीमा हुनुपर्ने चाहिँ विशेष अगाडि बढाउनु पर्ने विषयहरू चाहिँ उठाउनु पर्ने छ, तल्लो तहको ग्रासरुटबाटै नआएपछि त्यो माथिल्लो तहमा चाहिँ आफ्नो विचार आएपछि त्यसले पुनर्गठन हुने सम्भावना छैन भनेर भनिरहेको छ नि त।
तपाईँहरूभित्र नै विभाजन देख्यो नि सर।
अनि पुनर्गठन आजको आवश्यकता हो, त्यो आवश्यकतालाई कसैले पनि छेक्न सक्दैन। अब प्रदेश कमिटी, जिल्ला कमिटीका अध्यक्षहरू भनेका पनि तल पार्टी सदस्यकै प्रतिनिधिहरू हुन्। उहाँहरूले पार्टी सदस्यहरूले के बताउँदै हुनुहुन्छ आफ्नो जिल्लामा, गाउँमा, त्यसको उचित र व्यवस्थित ढङ्गले नै सुझाव ल्याउनु भएको होला। अब पार्टी सदस्यहरूको एउटा धारणा, जिल्ला कमिटीबाट प्रतिनिधित्व गर्नेहरूले अर्को धारणा बतायो भने त्यहाँ नेतृत्व र सदस्य बिचको ग्याप हुन्छ। त्यसैले हामी अहिलेको अवस्थामा खुल्ला समाजमा कहीँबाट त्यो रिपोर्ट आधिकारिक अफिसियल्ली आएन भन्दैमा त्यहाँ तलका रिपोर्टहरू थाहा नहुने भन्ने हुँदैन। हामी अनेक माध्यमहरूबाट ती रिपोर्टहरू पाएका छौँ, सुझावहरू पाएका छौँ, त्यसलाई एकदमै सन्तुलित र वस्तुनिष्ठ ढङ्गले प्रतिवेदनमा ल्याउँछौँ।
यो प्रदेश सरकारहरूको विवाद।
किन अब कहिले पनि नसुध्रिने भयो होइन पुरानो जग्गा।
यो प्रदेश सरकारहरू चाहिँ कुबेलामा चलाइयो भन्ने मलाई लाग्छ। यो चलाउनु हुन्थेन, कसले चलाएको छ, अब किन चलाएको छ, मैले सबै सूचना पाएको छैन।
हिजो नेपाली कङ्ग्रेसको महामन्त्रीज्यूले पनि भन्नुभएको छ यो केन्द्रीय नेतृत्व तहले गरेको भए यो सुल्झिने विषय थियो, तर केन्द्रीय नेतृत्व एमालेको केन्द्रीय नेतृत्वले यो चाहेन।
यो एमाले यस्तो गर्यो कि काङ्ग्रेसले यस्तो गर्यो, अहिले मलाई त्यो थाहा छैन होइन।
उहाँको महामन्त्रीले भन्नुभएको कुराहरू
त्यो ठिक छ, त्यो उहाँले त्यो सूचना पाउनु होला। एक्लै अर्कोलाई दोष लाएर उम्किने बेला छैन। अधिकांश ठाउँमा कङ्ग्रेस र हाम्रो चाहिँ समीकरण थियो, छ अहिले पनि, कतिपय ठाउँमा भत्किँदैछ। त्यो भत्किनुको कारण काङ्ग्रेस हो कि एमाले हो, अब त्यो चाहिँ भोलि घटनाक्रमले तथ्यहरूले पुष्टि गर्दै जान्छ। तर मलाई के लाग्छ भने अब 6-8 महिना पनि समय बाँकी नभएका प्रदेश सरकारहरू चलाउनु हुन्थेन, जे अवस्थामा थियो त्यस अवस्थामा चल्न दिनु पर्थ्यो। त्यसका निम्ति हामीसँग जे समीकरण थियो त्यसलाई कायम गर्नु पर्थ्यो भन्ने मेरो धारणा हो। जो जोबाट यो कुराको कमजोरी भएको छ ती कमजोरी पनि त्यसलाई सच्याउनुपर्छ।
जस्तै एमालेको प्रस्ताव चाहिँ तिनैवटा हामी चाहिँ स्वीकार्दैनौँ भन्ने छ विश्व प्रदीप पौडेल महामन्त्रीज्यू।
अहिले मलाई त्यस्तो ठ्याक्कै इन्भल्भ पनि छैन, मलाई इन्भल्भ ठिक भएन, ठिक भएन, ठिक भएन।
यो अहिले जे भइरहेछ प्रदेशमा यो ठिक भइरहेछ, यसले त झन् प्रदेशलाई झन् कमजोर बनाउने स्थितिमा पुगेन नि होइन।
दिइसक्नु भयो। हेलो, पोडकास्ट दिने हुन्छ।